हेलो सबैजनालाई नमस्कार, साथै नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। आज हामी जाँदैछौँ गङ्गा नुहाउन, कालीगण्डकीको तिरमा नुहाउन जाँदैछौँ। अनि हाम्रो टिम रहेको छ मेरो भाउजू, मम्मी, छोराहरू अनि म अनि गाउँको भाउजूहरू हुनुहुन्छ। सबै भएर गङ्गा नुहाउने अनि साथसाथै कालीगण्डकी तिरमा गएर नुहाउने अनि सहस्त्रधारा नुहाउने अनि त्यसपछि बागलुङ कालिका दर्शन गर्ने हाम्रो आजको योजना रहेको छ। मिल्यो भने, भ्यायो भने, टाइमले पुग्यो भने पञ्चकोटसम्म पुग्ने पनि हाम्रो उद्देश्य रहेको छ। हेर्दै गर्नुहोला। बिचमा मैले कालीगण्डकी तिरमा नुहाएको र सहस्त्रधारामा नुहाएको चाहिँ मैले यहाँ भिडियोमा समेट्न चाहिँ सम्भव भएन, खिचेको पनि सेभ भएन। अनि त्यसपछि हेरिरहेको छ हामी डाइरेक्ट अब बागलुङ कालिका दर्शन गर्नको लागि मन्दिरद्वार प्रवेश गऱ्यौँ अनि दर्शन गऱ्यौँ। अनि दर्शन गरेपछि केही समयपछि लाइन बसेर पूजा पनि गऱ्यौँ। पूजा गरेर सकेपछि हामी अब टाइम मिल्यो भने चाहिँ पञ्चकोट पनि पुग्ने उद्देश्य रहेको छ। हेरौँ अब कति पुगिन्छ होइन, आँटेको त छौँ। बाबुहरू चलेरै हैरान बनाएका छन्, दुईजनालाई थाम्नै नसक्ने अवस्था छ। र बागलुङ कालिका हामीले दर्शन गऱ्यौँ। त्यहाँ रहेका ती आठवटा धाराहरू हाम्रो छोरो भदा सबैले नुहायौँ त्यहाँ माथि चाहिँ अनि दर्शन गऱ्यौँ। हामी चाहिँ अब दर्शन गरेर फर्किसक्यौँ। अनि अब सबैले पर्ला भनेर आँटेर चाहिँ हामी पञ्चकोटको यात्राको लागि हिँड्यौँ। त्यहाँ दुईवटा टेम्पो लिएर। अनि त्यसपछि त्यहाँबाट लगभग आधी घन्टा 40 मिनट जत्तिकै बाटो छ माथि बागलुङ बजारबाट चाहिँ। अनि विभिन्न भ्यूहरू, बागलुङ बजारका विभिन्न गाउँहरू हेर्दै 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 हिँड्यौँ। निकै रमाइलो ठाउँ छ। अनि हाम्रो भाउजूहरू अर्को टिम हामीसँगै हुनुभएको। हामी चाहिँ पञ्चकोट आएर अब त्यो तलपट्टि गरुड हो कि के छ नि, ठुलो चरालाई के भन्छ त्यो, उसको विष्णु भगवान्को। अनि त्यतातिर त्योतिर पहिला तल हेर्न पर्छ भनेर अनि तलतिर गयौँ। त्यहाँ अब राधाकृष्ण मन्दिरहरूदेखि लिएर गणेश मन्दिर, नागको मन्दिर सबै, शुक्ला के अरे कृष्ण गण्डकी मन्दिर सबै तलपट्टि रहेको छ, जुन हामीले हेऱ्यौँ रहेको छ। यो चाहिँ गरुड हो कि के भन्छ नि होइन, यो ठुलो चरालाई तपाईँहरूलाई थाहा छ एक्ज्याक्टली नाम के भन्छ, मलाई पनि अलि कन्फ्युज भयो। एकदमै रमाइलो छ के त्यहाँ चाहिँ वरिपरि सबै भ्युजहरू देखिने। हाम्रो बाबुहरू एकदमै चलेको चले गरेछन्। यहाँ चाहिँ हामीले त्यहाँ एकजना गुरुले चाहिँ गङ्गाको जल खान दिनुभएको थियो। तल रहेको चाहिँ गणेश मन्दिर अनि भ्युज सँगसँगै अन्य दृश्यहरू पनि। अनि त्यहाँ मिरर हाउस पनि छ, त्यहाँभित्र कृष्ण राधाकृष्णको मन्दिर छ। अनि हामी त्यहाँ पनि गयौँ। तर सानो स्पेस छ, धेरै ठुलो चाहिँ छैन, तर रमाइलो चाहिँ रमाइलो लाग्यो। राधाकृष्णको मन्दिर पनि भएको हुनाले हामीले त्यहाँ राधाकृष्णलाई पनि दर्शन गऱ्यौँ। हामी चाहिँ भोक भोकै नै पनि थियौँ कि आज चाहिँ हुन्छ नि, आज मङ्गलबार प्लस अनि नयाँ वर्ष, अब व्रत नि जस्तो थियो, त्यही भएर भोक भोकै थियौँ। सबै भगवान्को चाहिँ हामीले नखाइ नखाइ नै दर्शन गर्न पायौँ, भोक भोकै दर्शन गऱ्यौँ। अनि त्यहाँ भजन लगाएर बस्नु भएको रहेछ। अनि हामी नाच्यौँ पनि, हाम्रो बाबुहरू पनि नाचे।
यहाँ रहेको छ पञ्चनारायण शालिग्राम मन्दिर, जुन अघि हामीले गरुडको अथवा के अरे हुन्छ नि अरू मन्दिरहरूमाथि दर्शन गरेर बाटो क्रस गरेर माथिपट्टि आएपछि चाहिँ पञ्चनारायण शालिग्राम त्यहाँ मन्दिर रहेका छन्। बाबुहरू चलेको चलेकै छन्। र मेन चाहिँ हाम्रो मेन आकर्षण भनेको चाहिँ हनुमानजीको मूर्ति, अनि त्यसपछि त्यहाँ पहाड समातेर राखेको त्यो मूर्ति, अनि मेन भ्युज चाहिँ हामीले यहीँबाट देख्न सक्छौँ। र मुख्य आकर्षण पञ्चकोटको चाहिँ यहीँ नै रहेको छ। यहाँ भजन गाएर विभिन्न भजनी टोलीहरू नाचिराख्नु भएको थियो, गाइराख्नु भएको थियो, निकै रमाइलो भयो। र यहाँबाट देखिने दृश्यहरू हामीले समेटेको छौँ। तर अलि मौसम चाहिँ अलि घाम लगेको थिएन र अलि ब्लर जस्तो, क्लाउडी जस्तो आइरहेछ। ल, लास्टमा रहेको छ है, मैले मेरो मोबाइलको चार्ज पनि सकियो अनि मैले धेरै क्लिपहरू लिन राख्न पनि पाइनँ। ल, त्यस लास्टमा पनि नयाँ वर्षको शुभकामना सँगसँगै सबैलाई बाई बाई।